दर्शकबिन नमस्कार। अहिले म आइरहेको छु सांङसे ग्राम पंञ्चायत अन्तर्गत भागे निवासी समिर गोर्खा भाइको घरमा आइरहेको छु। हजुर, यहाँ चाहिँ किन आउनु पर्यो भन्दाखेरि हिजो मात्र सांङसे ग्राम पंञ्चायत अन्तर्गत ग्रामवासीहरूलाई 60 रुपियाँ पैसा लिँदैछ भन्ने विषयमा सांङसे भागे निवासी समिर गोर्खा नामले चिनित उहाँले यो सांङसे ग्राम पञ्चायतको यो क्रियाकलापलाई विरोध जनाउनु भएको थियो। यो विषयमा के हो कुरो उहाँसँग हामीहरू बुझ्न आइरहेको छौँ। के कस्तो कुरोहरू हुन्छ तपाईँहरूसँग हामीहरू राख्नेछौँ। हेर्दै गर्नुहोला जनजनको बोली। भाइलाई नमस्कार छ है।
फर्स्ट अफ अल त अलगड़ा जनजन बोली हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई नमस्ते है। दाजुलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा।
सुन्नुहोस् न, जति पनि है भाइले जुन प्रकारले हिजो आफ्नो सामाजिक सञ्जालमा है आफ्नो फेसबुकबाट तपाईँ ग्राम पंञ्चायत विषयमा असन्तुष्टि जाहेर गर्नुभयो नि, यो साँच्ची नै ग्रामवासीलाई ग्राम पञ्चायतबाट पैसा लुटेकै हो त?
यो चाहिँ अब लुटेकै हो त भन्नु पनि अब उनीहरूले यसरी एउटा ग्राम पञ्चायतको चिठी दिदी है, उनीहरूले एउटा घरमा आई अब यो कार्ड राखेर तपाईँहरू राख्नुभयो भने पैसा तिर्नु भएको छ भने तपाईँहरूको पञ्चायतमा काम हुन्छ र तपाईँहरूले यो कार्ड चाहिँ पञ्चायत अफिस लिएर गयो भने चाहिँ तपाईँहरूको के कामहरू हुन्छ त्यो कामहरू चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरूले चाहिँ पैसा उठाएको कारणले है। अब हामी लु हाम्रो यहाँनिर ठुल्ठुलो बिल्डिङ भए, ठुल्ठुलो हाम्रो 5वटा 6वटा रुम रेन्टहरू उठ्ने भए हामी 100-150 दिनु हामीलाई केही छैन। तर यहाँनिर अब हामी आफ्नो पेट पाल्नु साह्रो पारिरहेको छ, काम दाम छैन, रोपेको कुराहरू हुँदैन गाउँ बस्तीमा। अब म यहाँ मात्रै होइन, एक जग्गा एउटा ग्राम पञ्चायत मात्रै होइन, अब पहाडभरि छरेको ग्राम पञ्चायतभरि नै अब गरिब दुखी छ नि त। उहाँहरूले त अब हरेक महिना 60 रुपियाँ तिर्नु सक्दैन नि त। मान्छेलाई भात खानु, तेल ल्याउनु, चामल ल्याउनु, नुन ल्याउनु अभाव परिरहेको बेलामा यहाँनिर अब ग्राम पञ्चायतबाट यसरी चिठी ल्याइ ल्याइ पैसा मन्थली दिनैपर्छ भन्ने चाहिँ अलिकति यो मलाई अब हाम्रो जनता, हाम्रो गरिब दुखी जनताले यो कुरोलाई चाहिँ रुचाउनु नसक्ला जस्तो लागेर चाहिँ मलाई एउटा आवाज बनेर मैले बोलिदिएको है। यसमा चाहिँ अब ठिकै छ, लु म यसमा सहमत छु, प्लास्टिक यो स्वच्छ भारत अभियानमा म सहमत छु दाजु। र यसमा मैला गर्नु हुँदैन, सरसफाइ गर्नुपर्छ, आफ्नो गाउँ आफ्नो माटो आफ्नो जग्गा हामीले गर्नुपर्छ सरसफाइ। तर यसरी मन्थली यसरी पैसा दिनैपर्छ भनेर है, किनकि अब पञ्चायतमा हामी एउटा सिसा माग्नु जाँदाखेरि त अब अनेक थरी लेखेर जानुपर्छ भने यसरी गाउँ गाउँमा आएर यसरी सजिलैसँगले हामीले यसरी पैसा दिनुपर्छ, यसरी मन्थली उठाउँदैछ भनेर उठाउनु त हुँदैन नि त, कि कसो लु भन्नुहोस् है दाजु। अब त्यही हिसाबले चाहिँ गर्दाखेरि चाहिँ मैले चाहिँ यो एउटा हुनु हाम्रो गरिब दुखीले चाहिँ यो कुरो सक्दैन, हामी चाहिँ तिर्नु सक्दैन, हाम्रोमा पैसा हुँदैन भनेर चाहिँ मैले एउटा भनिदिएको। मैले चाहिँ अब सम्पूर्ण पहाडवासीको लागि नै बोलेको है, मेरो लागि खुद मैले मात्रै होइन, मेरो गाउँ मात्रै होइन, मेरो छरछिमेक मात्रै होइन, सम्पूर्ण ग्राम पञ्चायत अब सम्पूर्णलाई अब यो नियम हुनु पर्यो एउटा ठिक। अब उनीहरूले काम गरेको हुनु पर्यो, बाटोको मैला उठाएको हुनु पर्यो, डस्टबिनभित्र मैला हुनु भएन, काम गरेको हुनु पर्यो नि त दाजु। अब अहिलेसम्म एउटा गाडी मैला उठाउने देखेको छैन, यसरी पैसा उठाउँदै 200-200 30-30 रुपियाँ 60-60 रुपियाँ पैसा उठाउँदा त हामी पनि चकित भयौँ।
ग्राम पञ्चायतकोहरू चाहिँ को कोहरू आएको थियो?
ग्राम पञ्चायतको चाहिँ यहाँ तलबाट अब दिदीहरू आउनु भएको थियो, त्यो दिन चाहिँ म घरमा थिइनँ र बाई मिस्टेकली मेरो वाइफले चाहिँ 50 रुपियाँ दिएछ, म थिइनँ त्यो दिन है। म भए चाहिँ त्यो 50 रुपियाँ पनि दिन्थिनँ है, तर अब 50 रुपियाँ बिचरा ऊ लेडिस हुनुको कारणले लेडिसहरू आउनु भएको थिएछ, दिनुभएछ। तर अब उहाँहरूको सायद माग्ने शैली भएन या उनीहरूले धम्की दिएको हो टाइपकोले चाहिँ उहाँहरूले पैसा उठाउनु भएर चाहिँ मैले यो अलिकति आफूलाई नपचेको कारणले चाहिँ मैले बोलेको।
हजुर, अनि यो ग्राम पञ्चायत है तपाईँले भन्नुहुँदैछ है, तपाईँको यो ग्राम पञ्चायतभित्र त्यो कार्ड छ नि हिजो देखाउनु भएको, त्यो कार्ड लगेर पैसा पे गरेको कार्ड दिएर मात्रै कुनै पनि कामहरू बनिन्छ भन्ने विषयमा पनि राख्नु भएको थियो नि।
हजुर, अब उहाँहरूले यो कार्ड नलगी अब काम हुँदैन भने होइन, हामीलाई लिखित रूपमा दिनु पर्यो होइन। हामी त पैसा पे गर्नु सक्दैनौँ, हामी त गर्दैनौँ पनि होइन। यहाँनिर अब कार्ड पनि छ है, अब हामी पैसा पे गर्नु पनि सक्दैनौँ, हामी यो कार्ड लिएर जानु पनि सक्दैनौँ, हामी यो कार्ड लिएर जानु पनि सक्दैनौँ। हामी यहाँ पैसा यहाँ हेर्नुहोस्, अब यो पैसा पे गरेको है, यो दिएको छ यहाँनिर सिग्नेचर चाहिँ डुक्पा भन्ने छ, अब डुक्पाको मलाई थाहा छैन है, तर यसरी लेखिएको छ सांङसे ग्राम पञ्चायत लाभा ब्लक भनेर यसरी आएको छ है। तर यो उहाँहरूले चाहिँ स्पष्ट भन्नुभएको छ है, मलाई स्वयं भनेको भए म उहाँसँग लड्थेँ होला होइन, तर लाटालुटी आमा बाबालाई है, लाटालुटी गाउँको दाजुहरूलाई चाहिँ अब जो चाहिँ पञ्चायतलाई ठुलो मान्छ, उहाँहरूले भगवान् मान्छ, गरिदिन्छ हाम्रो पञ्चायतले, हाम्रो पञ्चायत छ भनेर उहाँहरूले गर्व मान्छ।
हजुर
त्यो पञ्चायतले यसरी हामीलाई ठगेर पैसा माग्दाखेरि चाहिँ उहाँहरूले मलाई भन्दाखेरि चाहिँ हामीलाई चाहिँ यो कार्ड दियो भने मात्रै पञ्चायतको काम हुन्छ, पैसा दियो भने मात्रै भनेर भन्दाखेरि चाहिँ मलाई बोल्नु चाहिँ एकदम बाध्य परेको र मनमै लागेर चाहिँ बोल्नु, किनकि पैसा तिरेर मात्रै पञ्चायतले काम गर्ने भने हाम्रो भोट के को लागि है? हामीले त्यत्रो भोट दिई राम्रो मान्छेलाई त्यहाँ पुऱ्याएर राम्रो गर्छ होला, आउने बर्खाको टाइममा जनतालाई चुयो होला घर भनेर हाम्रो यहाँनिर एकदम सिसाहरू बाँडिदिन्छ होला, यहाँनिर केही सहयोग गरिदिन्छ होला, पहिरोले थिच्यो होला भनेर आएर हेरिदिन्छ होला, फोटो खिचिदिन्छ होला भन्ने बेलामा बर्खाको टाइममा यसरी पैसा उठाउँदै आउँदा चाहिँ मलाई चकित भएर चाहिँ मैले एउटा भिडियो चाहिँ आवाज भनेर बनाएको थिएँ।
हजुर। सुन्नुहोस् न, यो मन्थली उठाएको हो कि?
यो मन्थली चाहिँ दिनै पर्ने अरे भनेर चाहिँ मन्थली चाहिँ दिनै पर्ने भनेर चाहिँ उनीहरूले उठाएको।
हजुर। तपाईँले एउटा गुनासो पनि गर्नुभएको थियो नि, जसमा चाहिँ काम चाहिँ अरूलाई, पैसा उठाउनु चाहिँ फेरि गाउँमै आउँछ भनेर पनि भन्नुभएको थियो नि।
यो चाहिँ के हो भने अब हाम्रो ग्राम पञ्चायतमा भन्नुपर्दा म अहिलेदेखि पनि भन्दिनँ, म खुलस्त गर्छु, म कसैलाई कसैको पिठपिछे कुरा गर्नु आउँदैन होइन, म खुलस्त हो।
हजुर हजुर।
यो ग्राम पञ्चायतमा पहिलादेखि नै लफडा हो, पहिलादेखि नै जसको छ जसको शक्ति उसकै भक्ति हो होइन।
अच्छा।
अब यहाँ हुनेलाई घर बिल्डिङको बिल्डिङमाथि बोर्डको घर पनि आउँदो रहेछ, बिल्डिङको साइड साइडमा पनि बोर्डको घर पस्दो रहेछ, अन्त एउटै घरमा 15-20वटा स्किम पनि पस्दो रहेछ।
हजुर हजुर हजुर
यहाँ त अचम्म हुँदो रहेछ नि त।
हजुर हजुर
अनि यो अचम्मको कारणले चाहिँ हाम्रो एउटा घरमा जाने एउटा गोरेटोको एउटा फुटपाथ बाटो छैन है, मान्छेकोमा डबल डबल घर, डबल डबल बाटो, यस्तोहरू देख्दाखेरि मान्छेको काम छैन, बिल पास भएको देखेर काम चाहिँ हुँदैन, बिल 100वटा 10वटा पास गरेको देखेर चकित भएर चाहिँ आज यसरी अगाडि आएर बोल्नु कर परिरहेको छ।
हजुर। सुन्नुहोस् न, यो ग्राम पञ्चायत तपाईँहरू ग्रामीण इलाकामा बस्नुहुन्छ नि, जुन प्रकारले यसरी है यो यसरी तपाईँहरूलाई पर्ची दिँदै है, यो सांङसे ग्राम पञ्चायत है, लाभा डेभलपमेन्ट ब्लक कालिम्पोङ है, यो सोलिड वेस्ट म्यानेजमेन्टको यो जुन चाहिँ तपाईँहरूले पैसा यसमा चित्त नपुर्नुको धेरै कारणहरू रहेछन् तपाईँको है।
हजुर हजुर, धेरै धेरै।
विशेष गरी तपाईँ है यसरी गाउँको लागि यसरी युवा पिँढी भएर बोल्नु हुँदैछ, आखिर तपाईँको ग्राम पञ्चायतको लागि मात्र होइन, समस्त पहाडको ग्राम पञ्चायतको लागि यसरी आवाज बनेर निस्किनु भइरहेको छ नि, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
अब यसमा त मेरो भन्नु त अब म चाहिँ भन्छु, अब आफूले देखेसम्म सेतोलाई सेतो भन्ने हो, कालोलाई कालो भन्ने हो है। आफूले जहाँनिर आफूलाई गडबडी लाग्छ, आफूलाई जहाँनिर आफ्नो पहाडको लागि यो चाहिँ होइन है, यो चाहिँ हाम्रो लागि हानिकारक हो, जुनै पनि चिज होस् पहाडको लागि र हाम्रो मान्छेको लागि, हाम्रो पहाडको मान्छेको लागि जुनै पनि हानिकारक हो, यो चिजलाई चाहिँ म सचेत गराउँछु धेरै कुरा।
हजुर
यहाँनिर अब अहिलेदेखि नै मात्रै होइन, म यो एउटा कुरा मात्रै होइन, यो अब पहिलादेखि नै पानीको लफडा मैले तपाईँलाई भने पनि धेरै कुरा है, पानीको लफडा यहाँनिर पानीको मन छैन, करोड करोड रुपियाँ त्यतै हालिरहेको, पुलिसहरू अब धम्कीमा आइरहेको, कन्ट्र्याक्टरले फोन गरेर धम्की, यस्तो कुरोहरू त अब मैले भनेकै छैन।
हजुर हजुर
मेरोमा 100वटा 100वटा भिडियोहरू चाहिँ मैले देखाएको पनि छैन है।
हजुर
तर यहाँनिर धेरै कुरोको दबाब हुँदाखेरि चाहिँ यसरी बोल्नु चाहिँ बाध्य भएको हो। र यहाँनिर अब बोल्ने छैन, किनकि अब प्रायः मान्छे डराउँछ, अब यसरी बोल्नु डराउँछ, बा कसैले मलाई केही भन्छ कि, अब कतिजना त भन्नुपर्दा कति त जुठो भात खानेहरू हुन्छ, बोल्नु सक्दैन भने क्लियर कुरा, उनीहरूले कमिसन हुन्छ, उनीहरूले भोलिमा काम पाउँदैन, यहाँ बोल्नेवाला पनि छैन।
हजुर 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 हजुर
अब म चाहिँ के भने म चाहिँ बरु जति दुःख गर्छु आफू गर्छु, तर म परेको जग्गामा चाहिँ म बोल्छु।
हजुर।
म र जहाँनिर आफ्नो मेरो, म यहाँ मात्रै होइन, म सम्पूर्ण यहाँ हाम्रो पहाडभरि नै जहाँनिर म अन्याय देख्छु, जहाँ म अत्याचार देख्छु, म गरिब दुःखीको लागि र म जहाँ परेको जग्गामा चाहिँ म हरकिस बोलेकै हुन्छु।
सुन्नुहोस् न, ग्राम पञ्चायत है, सांङसे ग्राम पञ्चायत तपाईँले नाम लिएर हिजो पनि तपाईँले उहाँहरूको काम कार्यप्रति तपाईँको असन्तुष्टि थियो नि, अहिले के के कामहरूमा चाहिँ तपाईँलाई असन्तुष्टि लाग्छ?
अब कामहरू भन्दा त यहाँनिर त ग्राम पञ्चायत आएर कामहरू त भएको त मैले केही पनि देखेको छुइनँ है।
हजुर
यो भन्दाखेरि अब फिकलेमा यस्तो डेभलपमेन्टहरू छैन।
हजुर।
अब तपाईँको यहाँनिर एउटा ट्याङ्की आयो भने स्वयं एउटा घरको लागि मात्रै आउँछ, सम्पूर्णको लागि आउँदैन।
ए अच्छा, आउँदैन।
तपाईँको जो मान्छेलाई चाहिन्छ त्यो मान्छेलाई आउँदैन।
हजुर
र ट्याङ्की बन्ने एउटै घरको लागि, जसको पावर छ, जसको शक्ति उसको भक्ति हो है।
हजुर
यहाँनिर अब त्यस्तो कुराहरू छ, अब धेरै छ दाजु। अब यहाँ भन्नुभएको छ नि, तपाईँ आउनुभयो, म धेरै तपाईँलाई आउने दिनहरूमा अब अझै दाजुभाइ यसरी म तपाईँलाई भन्ने छु है। अब छ फिकलेको धेरै गुनासो, आउने दिनहरूमा यो पानीको कामको पनि यतै हाम्रो, किनकि अब यहाँ पानीको मनमा पानी छैन, पानी यत्रो करोड रुपियाँको काम भइरहेको छ, ट्याङ्की बनिरहेको छ, आउने दिनमा धेरै समस्या छ दाजु है।
हजुर।
त्यही भएर अलिकति
तपाईँ आफै है ग्रामवासीको लागि यसरी बोल्नु हुँदैछ नि, ग्रामवासीलाई चाहिँ के भन्नुहुन्छ? हिजोको जुन जागरुक तपाईँले भिडियो हाल्नु भएको,
उहाँहरू यसमा अब सबैजनाले भन्नुहुँदैछ ठिकै हो है, सबैजनाले भन्नु, गाउँवासीले भन्दैछ, अब सबैजनाले भन्दा ठिकै हो, राइट हो, यो त यति साह्रो हुनु हुँदैन। अब यो जनता मारा काम है, जनता मारा काम चाहिँ हुनु हुँदैन, किनकि जनताले त्यहाँनिर भोट दिएर पुऱ्याएपछि त एउटा सालभरि त एउटा जनताको सेवा गरेपछि त अर्को पालि भोट पाउने हो। र यसरी अब पैसा मलाई दुःख चाहिँ किन लाग्यो भन्दा यहाँनिर सिग्नेचर चाहिँ अब सबैको छ नि त यहाँनिर भन्दाखेरि मेम्बरदेखि लिएर यहाँनिर प्रधानदेखि लिएर यो सिग्नेचर नभए उनीहरूको एक्जिक्युटिभको छ होइन, अब यो उनीहरूको सिग्नेचर नभए यो कहीँबाट यो इलिगल आएको होला, यो कसैले गरेको होला भनेर म सोच्थेँ।
एक्जिक्युटिभको पनि रहेछ नि। हजुर
तर यहाँनिर सबैको सिग्नेचर देख्दा त म चकित भएँ कि बाफ्रे यो त सबै यो डाङडुङको सिग्नेचर छ, यो त पक्का नै हो रहेछ भन्ने चाहिँ मलाई लागेर चाहिँ मैले भिडियो बनाएको हुँदैछु।
हजुर। सुन्नुहोस् न, यो समिर गोर्खालाई मात्रै यो ग्राम पञ्चायतले जुन चाहिँ गरिरहेको है ग्रामवासीलाई नपचेको कुरोहरू समिर गोर्खाले मात्रै बोल्नुपर्छ भन्ने चाहिँ के छ?
अब यो त अब प्रायः अब मान्छेहरू म त उहाँको सायद अब कमजोरी पनि भन्दिनँ है, उहाँको अब होला परिस्थिति है। अब म त अब मेरो त परिस्थिति हुँदाहुँदै पनि म एउटा दोकान गरी खाने मान्छे, मैले एक शब्द बोल्दाखेरि मेरो दुईवटा गाकी भर्किन्छ है, तर पनि म अब परेको जग्गामा बोल्छु है। अब यस्तो कामहरू धेरै भएको, मेरो दोकानै अब ठ्यापठिप पनि भएको, अब क्या अब पानीको काममा त अब यताउता झगडा हुँदा दोकानहरू त एक डेढ महिना दोकानै नचलेको। अब म दोकान गरेर खाने मान्छे हो नि त, अब मेरो पेटको लागि म सोच्ने भए त भोलि दिनमा म बोल्थिनँ होला, तर म मेरो पेटको लागि र मेरो फ्यामिलीको लागि नसोचिकन चाहिँ मेरो एउटा गरिब दुःखी आमा बाउ जति पनि हाम्रो पहाडभरि छरेको छ है, कति दुःख गर्छ, कति दुःख हुन्छ, 2 रुपियाँ 20 रुपियाँ कमाउनुलाई कति दुःख हुन्छ, यही दुःख सोचेर एउटा पढेको नभएर परेको भएर चाहिँ एउटा बोल्नु कर लाग्यो जस्तो लाग्छ मलाई। अब मेरो चाहिँ के विचार छ भने म चाहिँ एउटा मेरो मनले चाहिँ के भन्छ भने बाँचिन्जेलसम्म चाहिँ कसैसँग पनि मेरो शिर चाहिँ नझुकाउने हो, कसैसँग एउटा कमिसन लिएर, कसैसँग एउटा 1-2 रुपियाँ लिएर चाहिँ मेरो आफ्नो शिर चाहिँ म कदापि पनि कहिले पनि नझुकाउने हो। र नियन्त्रण मेरो चाहिँ हरेक जहाँनिर चाहिँ परेको छ, जहाँनिर चाहिँ बोल्नु आवश्यकता छ है, जहाँनिर चाहिँ एउटा अन्याय अत्याचार एउटा कालो शासन हुँदैछ त्यहाँनिर चाहिँ एउटा चाहे अब मलाई गोली हानेर मारोस्, चाहे मलाई भोलि दिनमा अन्याय भोलि दिनमा जेसुकै गरोस्, तर म त्यहाँनिर चाहिँ यो गोर्खाको ट्याग चाहिँ मैले मेरो राई भन्ने टाइटल चाहिँ मैले हटाएको हो।
हजुर अच्छा,
किनकि अब राई भन्ने टाइटल भन्दा चाहिँ एउटा जात भन्ने कुरो अब अहिले जातभातको कुरा आउँदैन है। यो गोर्खा भन्ने चाहिँ एउटा हाम्रो समी गोर्खा मात्रै हो, हामी खालि एउटा सम्पूर्ण गोर्खा मात्रै, हाम्रो जात छैन।
हजुर
किनकि जातले गर्दा हाम्रो नानीहरू झगडा नपरोस्, मारामारी नपरोस्, यो कुराहरू जात भन्ने केही पनि होइन।
हजुर
मान्छे एउटा संसारमा आएपछि राम्रो कर्म र राम्रो काम गरेर चाहिँ एउटा सबै यो गरेर चाहिँ यो लाग्छ मलाई। अब यो समयले बताउँछ है, हेर्दै जाउँ। अब अहिले त अब दुःख गर्दैछु, स्ट्रगल छ, अझै नानीहरू पढाउनु छ, बढाउनु छ, अहिले यस्तो सोचाइ छैन। अहिले आफै अब व्यस्तता छु आफ्नो लाइफमा, तर पनि त्यो व्यस्ततालाई पर छोडेर पनि आफ्नो गोजीको पैसाले है एउटा अब सेवा गरिरहेको छु जनताको। बोल्नु एउटा अब कति पहिला अब कति कति पैसा खर्च भयो, कोर्ट धाउनु, कहाँ जानु, घरि कहाँ जानु, यस्तोहरू कुरा ध्यानमा नराखेर, पैसाको मतलब नराखेर एउटा जनताको हितमा एउटा परेको जग्गामा चाहिँ अब त्यहाँ चाहिँ बोल्ने नै हो, बोल्ने नै हो।
जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ बोल्ने हो, समिर गोर्खा बोल्छ बोल्छ।
चाहे निधारमा गोली राखोस्, बन्दुक राखोस्, जेसुकै राखोस्, तर बोल्नु चाहिँ बोल्ने नै हो।
अन्तमा सुन्नुहोस् न, ग्राम पञ्चायतलाई चाहिँ के भन्नुहुन्छ? जुन प्रकारले कार्यहरू गरिरहेको छ नि उहाँहरूले, तपाईँले विभिन्न है यो कुरोहरूमा दुखेसोहरू गर्नुभएको छ नि, अन्तमा ग्राम पञ्चायतलाई चाहिँ के भन्नुहुन्छ?
ग्राम पञ्चायतलाई म यही भन्छु है, हाम्रो म्याडम छुमित म्याडम हुनुहुन्छ, हाम्रो सभासद वीरे राई पनि 39 नम्बरको सभासद हुनुहुन्छ, हाम्रो उपप्रधान नवीन राई, नवीन थापा हुनुहुन्छ है। र उहाँहरूलाई यही भन्छु, हामीले यसरी अब उहाँहरूलाई मेरो च्यालेन्ज होइन है, मेरो उहाँहरूलाई धम्की पनि होइन, मेरो उहाँहरूलाई केही पनि होइन, एउटा मेरो गाउँको दुःख सुख सबैले हामीले सक्दैनौँ भन्ने एउटा सन्देश मात्रै हो है।
हजुर
तपाईँहरूले अन्यथा नलिनु होला, जति सक्दो तपाईँहरूले अब गरिदिनुहुन्छ र गर्नुहुन्छ भने अब यहाँनिर पक्का नै साफ सफाइ हुन्छ भने हामी र यसरी अब यसरी हाई रेटमा पैसा यसरी उठाउने कामहरू चाहिँ अलिकति चित्त नबुझ्दा चाहिँ बोलेको हो मैले है।
हजुर,
र बाँकी अब तपाईँहरूलाई म अन्यथा लाग्यो भने मेरोबाट क्षमा चाहन्छु है। र अब तपाईँहरू नराम्रो नलिदिनुहोस्, म चाहिँ यति नै भन्छु।
हस् त, धन्यवाद।
धन्यवाद।